खालिद सिद्दिकी, जमियत उलमा नेपालको अध्यक्ष। नेपाल संसारमा धार्मिक सहिष्णुता, सद्भाव र माया स्नेहको लागि शताब्दीौँदेखि एउटा उदाहरणको रूपमा रहँदै आएको छ र यस प्रतीकलाई अलि धोमिल पार्ने प्रयास पहिला पनि भएका थियो। त्यति बेला पनि हामी सजग भएर त्यसलाई साम्य पार्न प्रयास गर्यौँ, आज पनि भयो। सुनसरी लगायत तराई मधेसका विभिन्न ठाउँमा जुन घटना भयो त्यसप्रति हामी धेरै चिन्तित छौँ, दुःख व्यक्त गर्दछौँ। मृतक भाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यी सबैको उपचार राज्यले नै गर्नुपर्छ, आफ्नो खर्चमा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। मृतकहरूलाई शहीद पनि घोषणा गर्नुपर्छ। घटनाहरू जुन घटे त्यसका सत्य तथ्य कुरा ल्याएर छानबिन गरी जो कोही दोषी छ त्यसमाथि कडाभन्दा कडा निर्मम भएर कारबाही गर्नुपर्छ। देशमा कानुनी सर्वोच्चता, कानुनी राज्यको प्रत्याभूति दिलाउन एकदम जरुरी छ। हामी धर्मका अगुवाहरू, समाजका अगुवाहरू कहिले पनि वा कम्युनिटी पनि, समाज पनि कहिले पनि हामी विभाजित थिएनौँ, आज पनि हामी छैनौँ। हामी एक हाथा मालो गरेर यो देशको विशेषतालाई बाँकी राख्नको लागि जुनसुकै बलिदान दिन हामी तयार छौँ, रहन्छौँ। र आज हामी सँगै बसेर पनि हामीले यो संयुक्त विज्ञप्ति तयार पारेका छौँ। सञ्चारकर्मी मित्रहरूको पनि यसमा भूमिका रहन्छ र देशमा चाँडै शान्ति स्थापना होस् भन्ने कामनाका साथ म बिदा लिन्छु र साङ्केतिक रूपमा म एक अर्कासँग हात मिलाएर पनि यो म दर्शाउन चाहन्छु। हामीहरूले आफ्नो तर्फबाट विज्ञप्ति जारी गर्यौँ, निवेदन गरिरहेका छौँ। संयुक्त विज्ञप्ति पनि गयो, छुट्टा छुट्टै पनि गयो, संवाद पनि भइरहेको छ। आज स्पेसली शुक्रबारको दिन हामी नमाज पढ्ने दिन हुन्छ। प्रभावित ठाउँहरूमा तपाईँहरू घरमै बसेर नमाज पढ्नु, मस्जिद जानु जरुरी छैन, किनभने राष्ट्रिय शान्ति सद्भाव जरुरी छ। हामीले फर्स्ट नेसन को सिद्धान्तलाई अगाडि राखेर यो निवेदन पनि हामीले गरिसकेका छौँ। यो वास्तवमा गहन छानबिनको विषय हो, किनभने मैले पनि सम्पर्क गर्दा सुरक्षा निकायले गोली चलाएको छैन भन्ने सुने। त्यसैले हामीले भनेका छौँ, जो कोही दोषी छ, जो कोही पनि छ, सत्य तथ्य छानबिन गरी निर्मम भएर कारबाही गर्न हामी अपिल गर्दछौँ। हाम्रो बुझाइमा यसमा कहीँ न कहीँ षड्यन्त्रको गन्ध आउँछ, षड्यन्त्रको गन्ध आउँछ।
कसले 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 गर्यो?
अब कसले कसले यो राज्यले छानबिन गर्ने कुरो हो, राज्यले गर्छ, हामीलाई विश्वास छ। हामी कानुन, देशको विधि, शासन र सिस्टममा हामी विश्वास गर्ने व्यक्ति हौँ, हामी विश्वास गरिरहेका छौँ।
ठिक छ,
एउटा कुरा म पनि भन्न चाहन्छु।
सर, नाम पनि भनिदिनु।
मेरो नाम नजरुल हसन फलाही हो। खास गरेर अहिले हामी हेरिराख्नु भएछ धर्मगुरुहरू, हामी सँगै छौँ, सँगै अहिले हामीले खिर पनि खाएका छौँ, हैन? र हामी जहिले पनि जुन प्रोग्राममा पनि सँगै हुन्छ। तर एउटा कमी हामी तर्फबाट पनि भएको छ, हामी धर्मगुरुहरूको तर्फबाट। जुन हाम्रो नेपालको पहिचान थियो धार्मिक सद्भाव, सहिष्णुता, शान्तिको, नयाँ पुस्तामा हामी सायद पुर्याउनमा अलिकति कमजोरी भएछ हामीबाट। त्यो हामी धर्मगुरुहरूले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ। दोस्रो कुरा जुन हाम्रो नेपालको यो जुन मिडिया छ नि, धेरै राम्रो छ, म एकदम आदर गर्छु। तर सोसल मिडिया भनेको अति नै खतरा छ। त त्यसले के गरेको छ, आजको टिनएजरहरूको हात हातमा मोबाइल छ, विदेश र चारैतिरको प्रभाव चाहिँ परिराखेको हुन्छ। त्यहाँ हाम्रो स्कुलिङ नपुगेर टिनएजरको बिचमा जुन हाम्रो वरासत थियो नि त्यो हुबहु जान सकेको छैन। यो पनि एउटा ठुलो कारण हामी देखिरहेका छौँ। यसमा म के भन्छु कि हजुरहरूलाई धन्यवाद दिँदै अझै हजुरहरूको तर्फबाट हाम्रो कुराहरूलाई पनि पुर्याइदिन, हजुरहरूले पनि जुन राष्ट्रको लागि अहिलेसम्म खेल्दै आएको भूमिका उसलाई अलिकति अझै राम्रो गरिदिन चाहिँ अगाडि आएर चाहिँ भूमिका खेलिदिनुहोस्। र हामीले जुन कमजोरी गरेका छौँ हामी पनि सुधार्छौँ र समाजमा गएर चाहिँ जुन पहिलेको स्थिति थियो नि त्यसलाई फर्काउने हामी पनि कोसिस गर्छौँ। र सरकारले जुन जहाँ जहाँ चुक गरेको छ, हामीले अहिले हाम्रो रासोपाका अध्यक्षसँग एकदम लामो कुरा गरेँ, धेरै टाइम उहाँले दिनुभयो हामीलाई, र उहाँले पनि कहाँ कहाँ सरकारबाट चुक भएको छ त्यो पनि हामीले उहाँलाई चाहिँ भन्यौँ, उहाँले स्वीकार्नु पनि भयो, सच्याउने पनि भन्नुभयो। अब यदि चारैतिरबाट सम्पूर्ण तर्फबाट हामीले कोसिस गर्यौँ भने चाँडै यो चाहिँ समाधान हुन्छ। तर यो धेरै दुःखद कुरा हो, जे भएको छ, जे भइरहेको छ त्यो हाम्रो नहुनुपर्ने हो। हाम्रो धर्म भनेको मानवता जोगाउनको लागि हो, धर्म भनेको राष्ट्र जोगाउनको लागि हो, धर्म भनेको सबैको हितको लागि हो। त्यसैले हामी धार्मिक अगुवाहरूले यो जिम्मेवारीलाई गहिरोदेखि वहन गरेर अलि आफूले जहाँ कमी गरेका छौँ त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ।
जस्तो पछिल्लो समयको धार्मिक तनावलाई लिएर सत्तारूढ दलका सभापतिसँग छलफल गर्नुभयो यहाँहरूले, त्यो छलफलमा के कुराकानी भयो?
छलफलमा सदियौँदेखि सँगै रहेर हुर्केका, जीवनयापन गरेका सनातनी दाजुभाइहरू र इस्लामिक धर्मका दाजुभाइहरू बिचमा जुन यो वैमनस्यता, यो झगडा र यो हानाहानको स्थिति देखियो, गोली नै लागेर मृत्युवरण गर्न समेत बाध्य भए भाइ बहिनीहरू, दाजुभाइहरू, त्यसका विषयमा व्यापक छलफल भयो र राज्यले कुनै पनि कसुर बाँकी नराखेर त्यो घटनामा संलग्न हुनेलाई कारबाही गर्ने, हदैसम्मको कारबाही गर्ने र शहीद परिवारलाई शहीद घोषणा गर्ने कुराहरू र उहाँको परिवारलाई हेरचाह गर्ने कुराहरू यावत विषयमा छलफल भएको छ।
अब राज्यले गोली हान्ने, नागरिकको हत्या गर्ने अनि शहीद घोषणा गरिदिने, 10 लाख रुपियाँ क्षतिपूर्ति दिने, तपाईँहरू पनि त्यसमा सहमत हुने भइहाल्यो नि त। अब
होइन, हामी त्यसरी चुप बस्दैनौँ। यहाँको प्रश्न एकदम गम्भीर छ। हामी चुप बस्दैनौँ। यो धार्मिक सहिष्णुता, सामाजिक सद्भावको नाममा मात्रै हामी चुप रहेर बस्न सक्ने वातावरण भएको छैन। किन छैन भने हामी कसैले धर्म आफ्नो चाड मनाइरहेको ठाउँमा गएर डिस्टर्ब गरेका होइनन् सनातनी युवाहरूले। सनातनी युवाहरूले त साउने सोमबारको दिन बोलबमको यात्रा तय गर्दै आफ्नो बोलबमको यात्राका लागि हिँड्दै थिए। त्यो बिचमा एकाएक झडप भएको छ। सभापतिज्यूले भन्नुभएको छ यो कुनै षड्यन्त्र हो भन्नुभएको छ। यो षड्यन्त्र नै हुनुपर्छ, किनभने आजसम्म मुस्लिम दाजुभाइहरू र सनातनीप्रति यस्तो वातावरण भएको थिएन। त्यस्तो कुन षड्यन्त्र हो राज्यले छानबिन गरोस् र बाहिर सत्य तथ्य निकालोस् र हामी पनि त्यो देख्न चाहन्छौँ। र केही समयका लागि मात्रै हामीले के भनेका छौँ भने मृत्युवरण भइसक्यो, 3-4 जना युवाहरूको मृत्यु भएको छ, बीसौँजना घाइते हुनुहुन्छ। दिनका दिन यो मौसममा हाम्रा जनमानस बाहिर सडकमा उफ्रिरहेका छन्। बन्दको जिल्ला जिल्लाहरू पनि बन्दको आह्वान भइरहेको छ। यो विषयमा हामीले मात्रै यति चिन्ता के व्यक्त गरेको भने यो आन्दोलन बढ्दै जाँदा, चर्किँदै जाँदा अझै 2-4 जना युवा बिते भने, इसाई इस्लामिक धर्मका बिते पनि, हिन्दू धर्मका बिते पनि, जो बिते पनि नेपाली बित्यो नि, दाजुभाइ बिते नि, त्यो घटना अब नदोहोरियोस् र यस्ता घटनाहरू नहुन्, यसलाई शान्ति बनाइयोस् र छानबिन गरेर सत्य तथ्य बाहिर ल्याइयोस् भन्ने कुरामा हाम्रो व्यापक छलफल भएको छ। सम्झौता भएको हामीले देखेका छौँ। आशा छ उहाँहरू पनि मानवता भएको व्यक्ति हो, जसले घटना घटेर मृत्युवरण समेत गरिसकेकाहरूलाई देख्दा उहाँहरूको मनमा पनि लागेको छ।
हामीले मिल्दै नमिल्ने कुराहरू बोलिरहेर पनि अर्थ छैन। मिल्नेसम्म कुराहरूमा सरकारले लाग्न पर्ने गर्न पर्ने कुरा हदैसम्म गर्छ भन्नेमा हामी विश्वस्त छौँ, गर्न आवश्यक छ। अन्यथा सनातनीहरू, एकपटक म भन्न चाहन्छु, यो कसैलाई पिन्च नपरोस् मैले भनेको शब्दले, हामी आजसम्म सनातनीहरू 93.17% सनातनीहरू नेपालमा बसोबास गर्छौँ। बाँकी 6 पोइन्ट समथिङ पर्सेन्ट मात्रै अन्य धर्मावलम्बीहरू नेपालमा बसोबास गर्नुहुन्छ। उहाँहरूलाई यदि सनातन धर्मावलम्बीहरूले, सनातन धर्म मान्नेहरूले अनैतिक व्यवहार गर्नुभयो भने उहाँहरू सुरक्षित हुनुहुन्छ त? हुनुहुन्न। अझ हिजो त संविधानमै सनातन हिन्दू राष्ट्र थियो यो देश। आज संविधानमा धर्मनिरपेक्ष लेखिए पनि ती सनातनीहरू त त्यही सनातनी जरो गाडेर नेपालमा बसेका छन् नि। तिनीहरूले आफ्नो धर्मको संरक्षण र आफ्नो सुरक्षाका लागि त अनेक हत्कण्ड अपनाएर बस्नु पर्यो नि, बस्नै पर्यो। किन पर्यो भन्दा सनातन धर्म संस्कृति भनेको हाम्रो देशको आत्मा हो, हाम्रो प्राण हो। त्यसैले यो बचाउनका निमित्त हामी अनवरत लाग्छौँ। अहिले षड्यन्त्र भनिएको कुरा सरकारले पुष्टि गरोस्, मृत्यु भएकाहरूलाई धार्मिक शहीद घोषणा गरियोस्, त्यहाँको संरक्षण गरियोस् र अहिले शान्ति कायम गरेर यो छानबिन गरेर कहाँबाट के भएको भन्ने सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ सरकारले। यदि त्यो ल्याउन सकेन भने सरकार पनि विफल हो। हामी पूर्ण रूपमा अहिले विश्वस्त छौँ। यदि सरकारले यो छानबिन गर्न सकेन भने फेरि पनि हामीले चरणबद्ध रूपमा आन्दोलनकै कार्यक्रमहरू घोषणा गरेर सरकार र सडक र सदनसम्म पनि हामी आवाज उठाउन तत्पर छौँ। 93.17% सनातनीहरू रहेको मुलुकमा सनातनीहरूप्रति र इस्लामिक धर्मावलम्बीहरूप्रति आजसम्म कुनै वैमनस्यता र कुनै रिसराग यस्तो सतहसम्म आइपुगेको अवस्था थिएन। आज यो अवस्था आएको छ। यो अवस्थाको निराकरण हामीले नै गर्नुपर्छ। हामी नै सबै मिलेर जानुपर्छ। हामी धर्म मानवता हामीले सम्झिएर एकअर्कामा सम्मान व्यक्त गर्दै हाम्रो नेपाललाई, यो ऋषिभूमिलाई, यो तपोभूमिलाई, यो पुण्यभूमिलाई जुन पहिचान हिजोदेखि थियो, सदियौँदेखि थियो, अबको भविष्यमा पनि यो पहिचान हामीले हाम्रो नाति पुस्तासम्म पुर्याउनु पर्छ। यसका निमित्त म सम्पूर्ण सनातनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हो, सनातनीहरू भनेको पटक पटक यस्तो कुराहरू आउँदाखेरि पनि हामी सहँदै पटक पटक प्रतिकार नगरेर हामी अगाडि बढिरहेका हौँ। हाम्रो सहायले पनि यहाँ धेरै यस्ता विकृतिहरू भएको हो। हामीले यस्ता घटनाहरूको हामीले बेलैमा सचेत भएर हामीले जनचेतनाका कार्यक्रम र धार्मिक कार्यक्रमहरूलाई वडासम्म पुर्याउन सकिएन भने यस्ता घटनाहरू अझै पनि दोहोरिन सक्छन्। त्यसैले हामीले अब सचेत भएर इस्लामिक धर्म वा धर्मावलम्बीका नेतृत्वगणहरूलाई पनि अनुरोध गर्दै तपाईँहरूभित्र केही त्यस्तो नकारात्मक भाव छ, सनातनीप्रति कुनै कुदृष्टि छ भने हामीसँग राख्नुहोस्। सोझा जनता, गाउँका सोझा जनता र साना विद्यार्थी भाइ बहिनीहरूप्रति इङ्कित नगरिदिनुहोस्। मन्दिरहरूमा हमला नगर्नुहोस्। हामीले पनि मस्जिदहरूमा हमला गरेका छैनौँ। मन्दिरहरूमा पटक पटक यो कुदृष्टि र कुव्यवहार यहाँहरूले नदेखाइदिनुहोस्। र इसाई धर्मावलम्बीहरूलाई पनि म भन्न चाहन्छु, संविधानमा भएका अधिकारहरूलाई पनि हनन नगर्दै इसाई धर्मावलम्बीहरूलाई पनि सनातनीहरूले संरक्षण नै गरेका छौँ। अल्पसङ्ख्यकको रूपमा हामीले कसैलाई पनि हेरेका छैनौँ। बहुसङ्ख्यकका रूपमा सनातनीहरू छौँ भनेर अल्पसङ्ख्यकलाई हामीले कुल्चिने काम र हेप्ने काम कहिले पनि भएको छैन। यस्तै व्यवहारहरू दोहोरिँदै गए र सनातनीप्रति कुनै कुचेष्टाहरू देखिन थाले भने यी व्यवहार हामी धार्मिक संस्थाहरूले रोकेर पनि रोक्न नसकिने अवस्था आउन सक्छ। त्यसैले यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र इसाई धर्मावलम्बी, इस्लामिक धर्मावलम्बीहरू सबै मिलेर यो राष्ट्रको निर्माणमा र हामी सबैको संस्कार र संस्कृतिको जगेर्ना गर्न आफ्ना आफ्ना धर्म सबैले मानौँ, सबैले सबैलाई सम्मान गरौँ। मानवता ठुलो कुरा हो। एउटाले अर्कालाई होच्याउने काम र एउटाले अर्कालाई गाली गलौज गर्ने काम नगरौँ। भोलि दुःख पर्दा सबैले सबैलाई हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले सबै धर्मावलम्बीहरूलाई अनुरोध गर्न चाहन्छु, हिन्दू, बौद्ध, सिख, जैन, किराँत, प्रकृति पूजक सबै सनातनीहरू पनि एक ठाउँमा उभिएर कसैले कसैलाई गाली गलोज नगरेर अगाडि बढ्न अनुरोध गर्छौँ। इस्लामिक धर्मावलम्बी, इसाई धर्मावलम्बीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया कसैलाई पनि घोचपेच गर्ने काम नगर्नुहोस्। सबैको आफ्नो आफ्नो संस्कृति सबैले मनाऊ। यो चार जात 36 वर्णको साझा फुलबारी हो यो देश नेपाल। यसलाई हामीले सदैव जोगाउनु छ, यो राष्ट्रको रक्षा गर्नु छ। हामी सबैका धर्म संस्कृतिहरूको रक्षा गर्नु छ। सबैका धर्म र संस्कृतिहरूको संरक्षण गरियो भने यो राष्ट्र त्यसै समुन्नत हुनेछ। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, ठाउँ ठाउँबाट यहाँहरूले यो देशलाई दाजुभाइहरूलाई टाढा बनाउने काम नगरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरूलाई पनि यहाँहरूको ठुलो भूमिका छ, यो भूमिका निर्वाह गरिराख्नु भएको छ। अझै पनि सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्नका लागि यहाँहरूको आवाज बुलन्द रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मृतक हुनुभएका आदरणीय दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र घाइते हुनुभएका सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरा वाणीहरू यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद। हरिओम।